फ्रिडम टु लर्न नेपालले चाहिँ एउटा क्याफे सञ्चालन गरेको रहेछ। हेरौँ है त यो क्याफे कस्तो हुने रहेछ। कुमारी घर नजिक चाहिँ सञ्चालनमा चाहिँ आएको छ, हामी हेर्न सक्छौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ, हेरौँ कस्तो हुनेछ। जे होस् रमणीय वातावरणमा चाहिँ सञ्चालन गरेको छ। यहाँ चाहिँ चिया, कालो चिया 20 रुपियाँ र दुधको चिया 35 रुपियाँ रहेको छ।
स्पेसको लागि चाहिँ यी स्पेसहरू भयो। आउनुहोस्। इन्डोर डेकोरेसनहरूमा चाहिँ हामीले यता क्याफेसँग रिलेटेड, स्टुडेन्टको वर्कहरूसँग रिलेटेड डेकोरेसन पिसहरू हामीले यहाँ राख्छौँ। अनि यहाँनिर चाहिँ हाम्रो फेरि एउटा क्यासियर अथवा काउन्टरको स्पेस हुन्छ। अनि यो चाहिँ हामी यो स्पेस चाहिँ यहाँ बसेर चाहिँ बाहिरको इन्भाइरोमेन्टलाई हेर्दै कफी खानको लागि भनेर यो हामीले बनाएका छौँ। यो चाहिँ हाम्रो किचन हो। यस्तो छ हाम्रो किचन।
अब चाहिँ म माथि जानेछु। माथि चाहिँ इसिडीका शिक्षकहरूलाई तालिम दिने र विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको लागि पनि राम्रो रुम व्यवस्थापन गरेको छ, हामी हेर्न सक्छौँ। दिदी नमस्कार है।
नमस्कार।
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
यस क्याफेको बारेमा चाहिँ हजुरको कुराहरू राखिदिनु न।
यो क्याफे चाहिँ ऐतिहासिक नगर पनौतीको इन्द्रेश्वर मन्दिर परिसर अगाडि स्थापना भएको क्याफे हो। यस क्याफेले आन्तरिक तथा बाह्य पर्यटकका साथै स्थानीयहरूलाई पनि सहुलियत दरमा मिठो चिया, कफी र बेकरीका आइटम्सहरू प्रदान गर्ने उद्देश्यहरू राखेका छौँ। साथसाथै तपाईँहरूले यो परिसरमा शान्त वातावरण पनि पाउनुहुन्छ। यस क्याफेले पनौतीको पुरानो बजारलाई पुनः चलायमान गर्न मद्दत गर्दछ भन्ने आशा लिएको छु। त्यस्तै यो बजारलाई धेरै चलायमान गराउनको लागि अरू अरू व्यवसायहरू पनि स्थापना गर्नको लागि यो क्याफेले चाहिँ मद्दत गर्दछ भन्ने पनि आशा गरेको छु। यहाँ हजुरहरूले चाहिँ सस्तो र सुलभ दरमा चिया, कफी र बेकरीहरू पाउन सक्नुहुन्छ।
नमस्ते, म Shrikrishna Thapa, Freedom to Learn नेपालको सहसंस्थापक एवं प्रमुख कार्यकारी अधिकृत। हाम्रो संस्थाले भर्खरै पनौती नगरपालिका वडा नम्बर 7 इन्द्रेश्वर महादेव मन्दिर परिसरसँगै पनौती कम्युनिटी हब तथा क्याफे सञ्चालनमा ल्याएको छ। यस क्याफे सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो संस्थाले विगत लामो समयदेखि पनौती नगरपालिका र यसको आसपासका गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा सामुदायिक शिक्षा सुधारको सानो सानो कोसिसहरू गर्दै आइरहेको छ। र यी कोसिसहरू हामीलाई सहयोग गर्ने सहयोगी मनहरूको सदाशयताबाट, सहयोगबाट हामीले यस किसिमको कामहरू गरिरहेकोमा सधैँ सहयोगी मनहरूको सहयोगमा यस किसिमको कामहरू अगाडि बढाउन त्यति धेरै दीर्घकालीन हिसाबले व्यवहारिक हुँदो रहन्छ। त्यसो हुँदा हामीले आफ्नै स्रोतको निर्माण गरेर हामीले गरिराखेको यो कामहरूलाई दीर्घकालीन रूपमा टिकाउन र पनौती नगरपालिकामा पर्यटन प्रवर्धनमा सामान्य भए पनि एउटा टेवा पुर्याउने उद्देश्यले हामीले यो क्याफे सञ्चालनमा ल्याएका हौँ।